नमस्ते। हाम्रो लघुकथा केन्द्रको छैठौं वार्षिकोत्सवको उपलक्षमा प्रेषित लघुकथाहरूमध्ये आज म तेस्रो लघुकथा वाचन गर्दैछु। मोक्ष खतिवडा ज्यूले झापाबाट प्रेषित गर्नुभएको लघुकथा सङ्का यस प्रकार छ। हतारिँदै धनजित रामनाथको अफिसमा पस्यो। केही भन्न खोजे झैँ गरेको देखेर रामनाथले पुलुक्कै हेरे। म्याडम त कसको बाइकमा चढेर उतैतिर हुइकिँदै हुनुहुन्थ्यो, धनजितले एकै सासमा सुनाए। रामनाथ छक्क पर्दै सोच्न थाले। म अफिस आउन्जेल उनको कतै जाने कुराको अत्तो पत्तो थिएन। हुन त बिहान म उनीसँग बोल्न पनि कमै भ्याएको हुँ। किन के भएर यी कता लागिन्? मनमा अनेक कुरा सोच्दै लगत्तै उनलाई फोन लगायो, तर स्विच अफ भन्यो। धेरै पटकको कोसिस गर्दा पनि फोन स्विच अफ भनिरहँदा उसलाई अब अफिसमा रहेर काम गर्ने मनस्थिति बनेन। आधा दिनमा नै ऊ घर गयो र आफ्नो कोठामा पसेर बिछौनामा पल्टियो। श्रीमतीका धेरैजसो कपडाहरू नदेख्दा झनै आश्चर्य परेर धेरै छटपटायो। मलाई किन यसरी नराम्रो जालमा पारेकी होला? अरू कसैलाई मन पराएकी भए, राम्ररी मलाई कुरा राखेर हिँडेकी भए भइहाल्थ्यो नि। रामनाथले यस्तै यस्तै कुरा मनमा लिइरह्यो। सुरुमा माइततिर सोध्न उसलाई मन लागेन। उसले आफ्नो मिल्ने साथी रोहनलाई आफ्नो कुरा बेलविस्तार लगायो। महिलाको मनको कुरा बुझ्न चाहिँ गाह्रो हुन्छ, तर कुनै छनक नै नदिई त अर्को व्यक्तिसँग नहिँड्नु पर्ने हो। बेलुकासम्म बाटो हेर्नुपर्छ, रोहनले आश्वासन दिँदै भन्यो। आफू भने पहिली श्रीमतीबाट पनि यस्तै धोका पाएको थिएँ, खै अहिले पनि यस्तै चाला पो हो कि, रामनाथ भन्दै थियो। म कथाको अन्त्यतिर आइपुगेको छु। रोहनसँगैको कुरा सकिनै लाग्दा रामनाथलाई उसकी श्रीमतीको फोन आयो। आमा दुर्घटनामा पर्नु भएछ, छिमेकी भाइ मलाई लिन बाइक लिएर यहीँ आइपुग्यो, हजुरलाई फोन गर्नै भ्याइन, आत्तिँदै म उसैसँग दौडेँ, अहिले मात्र बोल्न भ्याएँ। कथा सक्यो। शङ्काले लङ्का पिट्छ भने जस्तो मिठो कथा लेख्नुभएको छ। धेरै धेरै धन्यवाद।